यो समय 12 बजेको टन्टलापुर घाम हो। युवा जोस जाँगर र युवामा जुन तातो रगत छ त्यसमा अपार भण्डार रहेको हुन्छ, शक्तिको भण्डार। जे पनि गर्न सकिन्छ। कल्याणको काम, पुण्यको काम, पुरुषार्थको काम, धनको काम, वैभवको काम, सत्सङ्गको काम, सन्त गुरुहरूको भक्तिको काम, सबै काम गर्न सकिन्छ। र यो पुण्यको समय हो। यी सबै समय उर्वर समय हो। यो समय दिनको समय हो। युवा वर्गलाई पहिलो प्रेरणा बिहान चाँडै उठ्ने बानी विकास गर्नु। यति कुरा चाहिँ थाहा हुँदैन मान्छेलाई। संसारको सबै कुराहरू थाहा हुन्छ, सबै पाठ्य पुस्तकमा सबै कुराहरू लेखिएको हुन्छ। बिहान चाँडै उठ्नुपर्छ र पानी पिउनुपर्छ, यो कुरा चाहिँ लेखिएको हुँदैन। हाम्रो शरीरले मागिरहेको हुन्छ, प्रकृतिले उठाउन खोजिरहेको हुन्छ। शुभारम्भै राम्रो भयो भनेदेखि पुरा जीवनै राम्रो हुन्छ, पुरा दिनै राम्रो हुन्छ। मनमा शान्त स्निग्धताको लागि नयाँ कुराहरू सिक्नलाई उद्धत हुने युवा वर्गको लागि कुनै पनि कुरालाई ज्यादा नसोच्ने, नफर्किने र नरोकिने, यो पनि सूत्र हो युवा वर्गको लागि। किनभनेदेखि यो समय जे पनि गर्न सकिन्छ। माटो कच्चा माटो हो, जे पनि बनाउन सकिन्छ, जुन पनि मूर्ति बनाउन सकिन्छ। हथौडा छिना सबै हाम्रो पासमा छ। र त्यसपछि कुनै पनि कुरा आफ्नो लागि आफै उत्तरदायी हुने। कबीर साहबले भन्नुहुन्छ कि जाके आँगन नदिया बहे सो कस मरे पियास। अर्काको बाहुबलको भरोसा नगर्ने, म सक्दिनँ भन्ने भावना हृदयबाट हटाइदिने। आजको प्रेजेन्स अफ माइन्ड, आफ्नो अहिलेको वर्तमानमा उर्वरतापूर्वक मनमा पोजिटिभ राम्रो भाइब लाएर, शुद्ध भाव ल्याएर हिँड्ने। सुख बिना दुःख न होए लखो कैसे, रवि विहीन जस तम न हटैसे। बिहानको सूर्योदय भएपछि तम अन्धकार मेटिएर जान्छ। त्यसै प्रकारबाट गुलियो चाहियो तब नमकिन पनि चाहियो। दुःखदेखि नघबराउनु। दुःख में मत घबराना पंछी, यह जगत दुःख का मेला है, चाहे भीड़ बहुत उम्र पर चलना तुझे अकेला है। हेर्नुहोस्, पन्छीहरू कति माथि उडिरहेका छन्, एक्लै उडिरहेका छन्, हामी पनि एक्लै हिँडिरहेका छौँ। अलिकति पनि पास्ट र फ्युचरलाई लिएर मनमा नघबराउने, यो वर्तमानको समयलाई निर्धक्कतापूर्वक शान्तपूर्वक जिउने, कुनै पनि कार्यहरू पेन्डिङ नछोड्ने, आजको काम आजै गर्ने र टाइमलाई एकदम बचाएर, टाइम एकदम महत्त्वपूर्ण छ। आज जे मिलिरहेको टाइम, त्यही टाइम अरू महापुरुषहरूलाई पनि मिलिरहेको थियो। त्यही ऋतु, त्यही वर्षा, त्यही शरद, सबैको क्याटेगोराइज छुटिएको हो। स्वभावको परिवेश फरक फरक भएको हो। वाणीको सही सदुपयोग गर्ने, कतै यस्तो कामहरू नगर्ने कि जसले गर्दाखेरि हाम्रो जुन कार्यहरू हो, जीवनका पूर्णताको लागि जुन शुभारम्भको कार्यहरू त्यो सुरुवात हुँदैमा फेरि मेटिएर नजाओस्, यस्तो काम गर्नुपर्छ। नोट गरेर राख्ने, यो पनि एउटा युवाहरूलाई, किनभने युवाको समयमा धेरै समय पनि हुन्छ र समय पनि हुँदैन, दुइटै कुराहरू छन्। बोलेका कुराहरू पनि बोकेर गइसक्छ, त्यसलाई नोट गर्ने बानी भयो भनेदेखि याद भइरहन्छ। आफ्नो अनुभव अरूलाई पनि काम लाग्छ र साथसाथमा राम्रा मान्छेको सङ्गत पनि गर्ने। तर गुलियो पनि चाहियो, नमकिन पनि चाहियो। नराम्रो मान्छेको सङ्गत भयो भने पनि त्योबाट शिक्षै मिल्छ। कबीरले भन्नुहुन्छ कि निन्दक नियरे राखिए आँगन कुटी छबाए, बिन पानी साबुन बिना निर्मल करत सुहाए। एकदम राम्रो मात्रै खोजेर हुँदैन, गुलियो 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 भएर होइन, नमकिन चाहियो, नमकिन चाहियो। सुख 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 होइन, दुःख पनि चाहियो। दुःख र सुख आफ्नै आभासका कुरा हुन्। कसैलाई त्यही चिज भएर सुख, कसैलाई त्यही चिज नभएर दुःख लाग्ने। कोही मान्छे भट्टीमा जान नपाएर दुःख मान्ने, कोही भट्टीको वरपर जाने मन नगर्ने, त्यो परिवेशले उसलाई आकर्षण नगर्ने। सबै मान्छेको मन त हो। मान्छेको मनले मानदण्डी टिकाएर त्यो नभए पनि हुन्छ अथवा त्यो भए पनि हुन्छ। दुइटै कुरा मान्छेले आफैले बनाएको हो। हाँसोलाई बरकरार राख्ने, किप स्माइलिङ भन्छौँ हामी। खुसी भएर, प्रसन्न भएर बाहिर 32 दाँत निकालेर जहिले पनि हाँसिरहने भने होइन, भित्रबाट प्रमुदित भइरहने, खुसी भइरहने। ठिक छ, जीवनभरिको राम्रो कर्म गरियो, दिनभरि राम्रो काम गरियो भने प्रमुदित हुन सकिन्छ, खुसी हुन सकिन्छ। आनन्दित र प्रसन्नतापूर्वक आफ्नो कामहरू गर्ने र त्यस्तै मान्छेहरूको कम्पनी पनि त्यसबाट बन्छ। चारजना साथीहरूलाई हेरेर त्यो मान्छे कस्तो छ थाहा पाउन सकिन्छ। यो सबै कुराहरूलाई युवावर्गले ख्याल गर्ने। युवावर्गहरू अत्यन्त तातो रगतबाट अत्यन्त 12 बजेको घामको तप्त धुप जस्तो हुनुहुन्छ। तपाईँहरूको समय बिस्तारै ढल्किँदैछ। अब 1 बज्नेवाला छ, 2 बज्नेवाला छ, उमेर 40 वर्ष 50 वर्ष पुग्नेवाला छ, आखिरमा ढल्लिनेवाला छ भनेदेखि यो तप्त घाम राम्रो काममा प्रयोग गर्ने, राम्रो विचारधारा, राम्रो चिन्तन मनन, राम्रा बानी व्यवहार आफ्नो जीवनमा बनाएर जीवनलाई धन्य सुधन्य बनाउने। हाम्रो जीवन हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि मनुष्य जीवन, मनुष्य जीवन यति इम्पोर्टेन्ट कुरा हो कि त्यो जीवनभन्दा बाहेक बाहिर कुनै पनि इम्पोर्टेन्ट कुरा छैन। बाहिर अप्सन भए पनि हुन्छ, नभए पनि हुन्छ, व्यवहार गरे पनि हुन्छ, नगरे पनि हुन्छ, बिहाबारी गरे पनि हुन्छ, नगरे पनि हुन्छ। कारण म छु नि त, पहिला आफ्नो अस्तित्वलाई बुझ्ने। मनुष्य जीवन पाउनु नै पहिलो नम्बरमा ठुलो भाग्यशाली व्यक्ति हो त्यो। र सौभाग्यशाली व्यक्ति को हो? जसले चाहिँ धन, वैभव, स्वास्थ्य त्यो पाउँछ, त्यो मान्छे सौभाग्यशाली व्यक्ति हो। जसले धन पनि पाउँछ, स्वास्थ्य पनि पाउँछ र सन्त गुरुहरू राम्रा व्यक्तिहरूको सङ्गत पनि पाउँछ, त्यो परम सौभाग्यशाली जीवन। यो भाग्यशाली, सौभाग्यशाली र परम सौभाग्यशाली जीवन यो युवा वर्गलाई मिलेको छ। युवा वर्गको हात पैर सम्पूर्ण इन्द्रियहरू पनि सही सलामत छ। सही ढङ्गले सही प्रयोग गर्यो भनेदेखि युवा नै महान आत्मा बन्न सक्छ, ज्ञानी, विवेकी र भाग्यमानी हुन सक्छ। अतः सन्त गुरुहरूको र महापुरुषहरूको यी यादहरूलाई याद गरेर हामीहरूको जुन यो सुनहेरा समय, यसलाई हामीले युज गर्दै आफ्नो जीवनलाई सुन्दर र शान्त बनाऊ। सबको जय हो, सबको कल्याण हो, सबको मङ्गल होस्।